एका बिहानै हल्ला भयो। कृष्णमिलको छेउमा एउटी केटीको लास भेटियो। सुन्नेहरू सबै दौडिए। म पनि आफ्ना प्रातःकर्महरू सिद्ध्याएर दौडिएँ। धेरै मानिस फर्कँदै थिए। हेर्न जाने र हेरेर फर्कने बीच बाटोमा संवाद हुन्थ्यो। हेरेर फर्कनेको प्राय एउटै अन्दाज थियो, केटीको मृत्यु बलात्कारबाट भएको हुनुपर्छ। लासको प्रकृति देखेपछि मलाई पनि उनीहरूकै झैँ लाग्यो, किनकि लड्कीको लास खेतको आलीमा घोप्टो परेको थियो। सुरुवाल फुस्केको र गुप्ताङ्ग खुल्ला थियो। शरीरको माथिल्लो भागमा कुर्ता लगाएको, नाकबाट रगत बगेको। सोधपुछ गर्दा ऊ कृष्णमिलको क्वार्टरमा बस्थे र कुनै कुल्लीकै छोरी हो। लासबारे मैले सुनेको र देखेको त्यति नै थियो। घटनाका लागि त्यो एउटा घटना थियो। मानिस आए, हेरेर गए। प्रहरी आए, लास कब्जामा लिए, प्रकृति मुचुल्का तयार गरे। ओरतिर परतिर सामान्य सोधपुछ गरेर अनुसन्धानको काम थाले। लासको पोस्टमार्टम भयो र दाह संस्कारको काम समाप्त भयो। समाचार पत्रहरूमा समाचार प्रकाशित भए। त्यस घटनाबारे ठाउँ ठाउँमा टीका टिप्पणी भए। समाजमा बढ्दै गएको विकृतिबारे विद्वान बुद्धिजीवी सभा र सेमिनारमा चिन्तित भए। सामाजिक सङ्घ संस्था केही जागरुक झैँ देखिए। समाजभित्र फैलिएको गुन्डागर्दी, जाँड रक्सी र अरू नसालु पदार्थको प्रयोगमा केही शिथिलता देखियो र घटना बिस्तारै पुरानो हुँदै गयो। नारीमाथि हुने बलात्कार, हत्याका यस्ता घटना यसअघि पनि धेरै भएका हुन् र यसै गरी ती काण्डको पनि समापन भएको हो। प्रहरीले अनुसन्धान गर्ने, अपराधी पक्रने र सजाय दिने आदि सबै कुरा नियमित रूपमा हुँदै आएका हुन्। तर पनि अपराध भइरहेका छन् र नारी मारिरहेकै छन्। त्यसो भए नारीको अवस्था सधैँ यस्तै रहिरहने हो त? प्रकृतिले सन्तान जन्माउन उनलाई दिएको यो अङ्ग किन उनको निम्ति सधैँ घातक हुँदै जाने? पौराणिक कालमा नारी देवी र अप्सराहरू बनाइए। गन्धर्व संस्कृतिसँग तुलना गरी उनीहरूलाई रोमान्स र मनोरञ्जनको साधन बनाइयो। रूप र श्रृङ्गारद्वारा प्रसारित उनीहरू उस बेला पनि ठुला ठुला युद्धका कारण बन्थे। सीता, सुभद्रा र द्रौपदी अपहरण ठुला ठुला ज्वाला बने। मानवता लड्यो, सभ्यता ध्वस्त भयो। समय फेरियो, युग फेरियो, यस धरतीमा जन्मने अनुहार फेरिए, दृष्टिकोण फेरिए, विचारधारा, नारा, आवाज पनि फेरिए। तर नारीले पुरुषहरूबाट पाउने असुरक्षा र आतङ्क भने यथावत नै छ। उनीहरूको पीडा, वेदना, रोदन र चित्कार पनि यथावत छ। मानिस नारी गर्भबाट धरतीमा खस्दै जान्छ र ऊ फेरि नारीको मनभित्र आतङ्क भएर पस्दै जान्छ। नारीको पक्षमा जतिसुकै स्वतन्त्रता र मानवाधिकारको चुस्त भाषण र प्रकरणहरू जन्मिए पनि ती केवल आश्वासन मात्र हुन्। यहाँ नारीहरू सधैँ त्रसित छन्, बलात्कृत छन्, अपहृत छन्। यिनको सुरक्षार्थ कानुन बनाउने कानुनविदहरू वा यिनका पक्षमा आवाज उठाउने स्वयं असफल छन्। उनीहरू आफै अँध्यारोमा आफ्नो पद, योग्यता, मर्यादा, कर्तव्य र आदर्शलाई बिर्सेर फगत प्रकृतिले जन्माएकै एउटा भाले मात्र ठान्दछन् आफूलाई। मानौ नारी भनेकी कुनै पाकेको फल हो जसले खाए पनि हुन्छ, अथवा नारी भनेकी मुक्त नापको लुगा हो जसले लगाए पनि हुन्छ। नारी फगत मनोरञ्जनका साधन भएका छन्। उनीहरूलाई सिनेमाको पर्दामा टाँगिएको छ, विज्ञापनको पन्नामा छापिएको छ, वेश्यालयको ढोकामा उभ्याइएको छ र प्रत्येक ठुला होटलहरूमा सजाइएको छ। प्रत्येक रक्सी दोकानमा उनीहरू गिलासमा रक्सी भर्छन्। सेठ साहुहरूको घरमा कुनै उत्सवमा उनीहरू नाच्दछन्। हरेक सभा समारोह वा कार्यालयमा उनीहरू स्वागतार्थ मूल ढोकामा सजाइन्छन्। उनका पाइलादेखि कपालका केश समेत प्रशंसित छन्। उनका ओठ, गुप्ताङ्ग, गाला, स्तन, नितम्ब, कम्मर र घाँटी नापिएका छन्। ज्योतिषशास्त्रदेखि कामशास्त्रसम्ममा नारीका लक्षण र शील स्वभावको अध्ययन भएको छ। संसारका प्रत्येक काव्यले उनलाई नचाएका छन्। उनका निम्ति कैयौँ रोमियोहरू मजनु भएका छन्। कैयौँ रामहरू अग्नि परीक्षा पश्चात पनि आफू मर्यादित हुन सीतालाई परित्याग गर्दै आएका छन्। मलाई इतिहासका हरेक पानाहरू गनाउँछन्।
नारीका आँसु र वेदनाका बोझहरूले थिचिएको यो सभ्यताको इतिहास मलाई सधैँ आतङ्क झैँ लाग्छ। जब मानिस सहरतिर लाग्छन्, जब मानिस सुविधाका रहरतिर लाग्छन्, अनि नारी बिस्तारै मासुको भाउमा बिक्न थाल्छन्। आज भारतका प्रत्येक सहरमा लाखौँ नारी बुढा नीलकण्ठ झैँ निर्जीव सरह सुतेका छन् र उनका उप क्रूरताका नङ्ग्रा क्षणिकतामा नाच्दछन्। दक्षिण पूर्वी एसियाका कैयौँ अविकसित मुलुकहरू आज छोरी बेचेर जीविका गर्दछन्। सीताको अग्नि परीक्षाको गर्वले उन्मत्त मेरो देश आज आफ्नै चेलीबेटी निर्यात व्यापारमा संलग्न छ। नमिता र सुनिताका लासहरूको प्रकरण पुरानो भएकै छैन। अनिता र सरलाका कथा बौरिरहेका छन्। प्रत्येक बजार र टोल टोलमा अर्धनग्न पागल नारी अवचेतन अवस्थामा गर्भवतीमा अनुवाद भइरहेका छन्। यो अश्लीलताको कथा लेख्नु पर्दा लज्जित छु एक पुरुष भएको नाताले। मैले जब त्यो केटीको लास देखेँ, कता कता आफैभित्र आफैप्रति पनि घृणा, हीनता र आत्मनिचता पराएर आयो। के त्यो घटना मेरो गाउँमा घटेको होइन? मेरो गाउँ जहाँ म बस्दछु र यस गाउँको वातावरण सामाजिक संरचनामा रहेको प्रत्येक दायित्वभित्र म पनि पर्दिनँ र? अनि मेरो गाउँ जहाँ छोरीहरू बलात्कृत भएर छेद विच्छेद लासको रूपमा जब प्राप्त हुन थाल्छन्, मेरो गाउँमा घटेको यस घटनाप्रति के मेरो पनि नैतिकता जिम्मेवारी हुनु पर्दैन? तर समाजका गण्यमान्य भनाउँदाहरू शिर ठाडो गरेर हिँडिरहेका छन्। उनीहरूलाई कुनै हीनताबोध छैन। उनको आँखामा आँगनमा उनको छोराहरूले उनकै छोरीहरूलाई निमोठेका छन्, गिजोलेका छन्, निचोरेका छन्। तर यसप्रति उनीहरूलाई लाजको अनुभव हुँदैन। हे युग, हे समय, हे आँगन, तिमीलाई मेरो वर्तमानको गर्वोन्मत्त सन्देश के छाडौँ? वेद, पुराण, उपनिवेश र गीतादेखि यता पनि सयौँ महात्मा आए धरतीमा नैतिकताका पाठ लिएर। मानिस हरेक मन्दिरमा, मस्जिद, गिर्जा, गुम्बा सबैतिर बसिरहे, भेला भइरहे, सुनिरहे। प्रत्येक घरभित्र एउटा एउटा पूजा कोठा बने। हरेक बिहान त्यहाँ घण्ट बजे, आरती उतारिए, फुल चढे, भजन भए, ताली बजे। मानिसले आफ्नो सभ्यतालाई अत्यन्त उर्वर र कलापूर्ण बनायो। तर सब नाटक थिए, नाटक भए। नैतिकताको बारे उठेको हरेक प्रश्नका लागि तत्कालीन उत्तर पनि भए। प्रत्येक परीक्षामा भक्तहरू उत्तीर्ण भए। तर नैतिकता जो उसको रगतमा मिसिनु पर्थ्यो, हृदयमा लिपिनु पर्थ्यो, उसको प्रत्येक अङ्ग प्रत्यङ्गमा घुल्नु पर्थ्यो, त्यस्तो भने हुन सकेन। मानिस बुद्धिमान भयो, तर्कशील भयो, प्रवक्ता भयो, ज्ञाता भयो, प्रयोक्ता भयो, तर ऊ हार्दिक भएन, कारुणिक भएन, नैतिक भएन। उसले अध्यात्म पढ्यो तर आध्यात्मिक भएन, आस्था पढ्यो तर आस्तिक भएन। उसले वस्तुलाई केवल पदार्थमा बुझ्यो। उसका अघि वस्तु, अणु, परमाणु र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा बाँडियो। वस्तु, तत्त्व र यौगिकहरूको संयोग बन्यो। सारा नाता बिलाए र लिङ्गमा मात्र बाँकी बचे। मानिस आफ्नै प्रकाशमा आफै छेलिँदै गयो, आफ्नै आदर्शले आफै ठेलिँदै गयो। म त्यो दृश्यलाई त्यत्तिकै छाडिराखेर अफिसतिर हिँडेँ। बाटाभरि त्यस दृश्यले मलाई चिन्तित बनाइरह्यो। अहो, यो समाचार म मेरो घरमा कसरी सुनाऊ? जब अरू कसैले यो खबर मेरो घरमा सुनाइदेला, म मेरी आमा, बहिनी र श्रीमतीका अगाडि एउटा पुरुष भएको कारणले कसरी अनुहार देखाउँ? तिमीहरूलाई सुरक्षा दिन सक्छु, तिमीहरू निर्धक्क बस भनेर म कसरी विश्वास दिलाउँ? एउटा पुरुष भएको नाताले मैले उनीहरूको अघि यस्तै घटनाप्रति लज्जित हुनुपर्छ। मलाई त्यो दृश्यले मात्र यति साह्रै भावुक नबनाउँदो हो। तर जब बाटोमा मैले एउटा काठको बाकसमा, जसको चार सुरमा चारवटा ब्यारिङका चक्का लगाइएका थिए र त्यो बाकसमा एउटा अपाङ्ग पुरुष बसेको थियो। उसको दुवै हात सुकेका थिए। उसको काखमा 2-3 महिनाकी एउटी सानी बच्ची थिए र एउटी 25-26की अर्धनग्न युवतीले त्यो काठको बाकसको एक छेउमा डोरो बाँडेर मरिमरि पिचमा तानिरहेकी देखेँ। देख्ने बित्तिकै मलाई त्यो दृश्य असहनीय पनि भयो। ए युवती, तिमीलाई कसले यसरी बाध्य गराएको छ? तिमी यो कुन पहाडलाई आफूसँग तानेर लैजाँदैछौ? तिमी यस खुरन्डोलाई कहाँसम्म पुर्याउन उद्यत छेउ? तिम्रो जीवनमा यो बच्ची कसरी आई? तिमीले भविष्यको रङ्ग कस्तो देखेकी छेउ नारी? के तिमी आफू एक्लै उन्मुक्त बाँच्न नसकेर यो खुरन्डोलाई पतिवरण गर्न बाध्य भयौ? युवती र त्यो अपाङ्गको उमेरमा झन्डै 15 वर्षको अन्तर हुँदो। निश्चय पनि त्यो युवती त्यस अपाङ्गकी विवाहिता होइन। मलाई लाग्यो त्यस युवतीले आफै यस अपाङ्गलाई अपनाएकी हो र ऊ कसैको पत्नी बनेर सुरक्षा वरण गरेकी हो। तर के त्यो अपाङ्गले उसलाई सुरक्षा दिन सक्छ? उसलाई जीवनमै आनन्द दिन सक्छ? जे भए पनि उसले आफूलाई कसैको पत्नी बनाएर नारी धर्मको पालना गरी। अपाङ्ग नै सही उसले उसको गर्भवरण गरी र एउटी बच्ची जन्माएर देखाइदिए। सामाजिक मान्यतामा अब ऊ कसैको पत्नी हो, तसर्थ सुरक्षित छे। अनि उसले जन्माएकी छोरी सुरक्षित छे? के उसकी छोरी सम्भावित बलात्कारबाट मुक्त छे? अहो, यो मानव सभ्यतालाई निरन्तरता दिन नारीले कत्रो त्याग देखाउन सकेका। उनीहरूभित्र किन यति धेरै प्रेम र ममता उर्लन सकेको? जीवनको पक्षमा, निरन्तरताको पक्षमा, सृष्टि र संरचनाको पक्षमा उनीहरू किन यति संवेदनशील छन्? उनीहरूले कहीँ पनि मिल्किएको पुरुषत्वलाई उठाएर आफ्नो गर्भमा राखेर त्यसलाई जीवन दिँदै आएका छन्। यो कुरा मानव सभ्यताको सीमान्त संवेदनशीलता हो। तर उनीहरू सडक सडकमा नग्न गराइन्छन् र पुरुषहरू स्वाद मानी मानी उनका लज्जा र असीमित सङ्कोचलाई निल्छन्। चेतनाका जत्रै ठुला ठुला लहर उठुन् औपचारिक नारामा, राजनीतिका ठुला ठुला भाषण आउन् परिवर्तनका आवाजमा, तर जबसम्म नारीको साँच्चैको सम्मान पुरुषको आन्तरिक चेतनाद्वारा हुन थाल्दैन तबसम्म मानव सभ्यताका तमाम उपलब्धि फिक्का रहनेछन्। म भित्र घरिघरि एउटा आश्चर्य बौरिरहन्छ। वास्तवमा उसलाई त्यो भिखारीको गाडी तान्ने प्रेरणा कसले दियो? उसलाई त्यो बच्ची जन्माउने उत्साह कसले दियो? उसले किन त्यस प्रकारको जीवनलाई वरण गरी, जबकि ऊ तन्दुरुस्त छे, आफै गरी खान सक्छ, भिख माग्नु पर्दैन। तर के उसले त्यो अपाङ्गभित्र कुनै जीवनको सम्भाव्यता तैरिएको देखी वा अपाङ्गको आँखाभित्रबाट कुनै बच्चीले उसलाई जीवन दिन अनुनय गरी? वास्तवमा नारीभित्र त्यस्तो के छ हजुर, जसले उनीहरूलाई सधैँ दयाको सागर बनाइदिन्छ, सम्पूर्ण त्याग र दानको निम्ति उत्प्रेरित गर्छ, आफ्नो निम्ति केही नराखी केवल अरूका निम्ति नै मात्र आफूलाई प्रस्तुत गर्ने त्यो सहनशीलता, निस्वार्थता र उत्सर्गता उत्पन्न गर्छ। केवल अरूको खुसी, अरूको सुख र अरूकै जित, विजय, महानता र प्रशंसालाई मात्र प्रिय ठान्न सक्ने वास्तवमा उनीहरूभित्र त्यस्तो के छ? म घरिघरि सोचिरहन्छु,